नमस्कार, म टेकनारायण भट्टराई। अघिल्लो सरकारमा प्रचण्ड र रविहरू मिलेर आफूहरूमाथि हाबी हुन खोजेपछि काङ्ग्रेससँग सत्ता गठबन्धन गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको स्वीकारोक्ति आएको छ। ओलीको प्रचण्ड र रविको सरकारलाई जथाभावी गर्न र बोल्नबाट रोक्नकै लागि एमाले काङ्ग्रेस मिलेको ओलीले आज खुलाउनु भएको छ। ओलीले के पनि भन्नुभएको छ भने भ्रष्टाचारमा पोल्ने हामीलाई र फसाउने यस्तो योजनामा प्रचण्ड रविहरू उत्रिएका कारण काङ्ग्रेस एमाले मिल्नु परेको हो। ओली भनाइ छ, अनेक खालको आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने, अस्ति प्रचण्ड रविहरूको सरकार हुँदा त्यस्तै गर्न खोजे, यिनीहरूले जथाभावी बोल्न र गर्न थाले। अस्थिरता, अन्यलता र भ्रष्टाचारको देशमा सीमै रहेन। जनताले एमाले र काङ्ग्रेस जस्तो पार्टी हुँदा हुँदै यो के हुँदैछ, के को नाच हो यो? यसरी काङ्ग्रेस र एमाले टुवा परेर हेरिरहने, अरू धुमधाम नाचिरहने, त्यसैले यस्तो अब चल्दैन, सच्याउनुपर्छ भनेर हामी काङ्ग्रेस एमाले मिलेका हौँ। ओलीको भनाइ हो यो। रासोपा र माओवादीको के जिकिर रहँदै आएको थियो भने भ्रष्टाचारका काण्डहरू यी ठुला दुई दलमा सोझिने थालेपछि अत्तालिएर रातारात गठबन्धन परिवर्तन गरिएको हो।
तपाईहरुले भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
ओली प्रचण्डहरूको त्यो आरोप जो थियो त्यसलाई अलिकति बल पुग्ने गरी आज ओलीको स्वीकारोक्ति यो प्रकार आएको छ। अनि अर्कोतिर काङ्ग्रेस नेता गृहमन्त्री रमेश लेखकको भनाइ आएको छ, अपराध गर्नेहरू जोसुकै कानुनी दायरामा पर्छन्। अनि मानिसहरू यो समाचार हेरेर खिसी उडाइरहेका छन् कि गृहमन्त्रीज्यू कृपया अलिकति बोली सच्याउनुहोस् र भन्नुहोस् कि अपराध गर्नेहरू जोसुकै कानुनी दायरामा पर्छन्, तर ती सत्ताधारी काङ्ग्रेस र एमालेका चाहिँ हुनु भएन। दर्शकवृन्द, गणतन्त्र नेपालमा नेताले सार्वजनिक मञ्चमै गुण्डागर्दीको भाषा बोल्छन् भने अब भन्नुहोस्, भित्रभित्रै यी हाम्रा नेता अपराध धन्दामा धुत छैनन् भनेर कसरी मान्नु? मञ्चमै नेताहरूको आपराधिक चरित्र उनीहरूकै भाषणबाजीमा उदाङ्गो हुने गर्छ। अनि नेताले खुले आम छाती पिटी पिटी मै हुँ राक्षस, यी हेर मेरो राक्षसी रूप भनेर नकाब उतार्दै झाँकी देखाउँदा समेत होइन होइन तपाईँ त हाम्रो नेता हो भन्दै जमले हात गर्नेमा पर्यौँ हामी जनता। नेता जस्ता उस्तै हामी राक्षस पूजक पो बनिरहेका छौँ कि? दर्शक, सिन्धुपाल्चोकमा काङ्ग्रेसी नेता मोहनबहादुर बस्नेत खुला सभामै नीचतम स्तरमा बरबराउनु भयो। यसलाई हामीले अघिल्लो अङ्कमा पनि उतार्यौँ, तर फेरि किन उतार्नु पर्यो भने राजनीति त दर्शाउनु पर्यो, के हो मामला, राजनीति हाम्रो कसरी चलिरहेको छ, कोर क्यारेक्टर भन्छ नि राजनीतिक नेताहरूको, त्यो उतारमा आउनै पर्यो। अनि मोहन बस्नेत जनसभामा नीचतम तल्लो स्तरको भाषामा उत्रिनुभयो। अनि हामी पर्यौँ राक्षस पूजक। नेताले प्यान्ट उतार्दा पनि ताली त ठोक्नै पर्यो, नेतालाई हजुर तपाईँ मालिक त भन्नै पर्यो। तर मान्छे मार्ने ऊ बेलाकै द्वन्द्वकालीन जङ्गली शैलीमा माओवादीले रुख ढालेर सिन्धुपाल्चोकमा काङ्ग्रेसी नेता मोहनबहादुर बस्नेतको बाटो छेकिदियो माओवादीले। हो, पहिले माओवादीतर्फकाले रुख ढालेर बाटो छेके, त्यसपछि रुख चिन्ह अङ्कित काङ्ग्रेसका नेता बहुलाए, दुवै शैतान, हिसाब बराबर। पहिले रुख ढाल्ने पनि बर्बर उत्पाती, पछि मुख छाड्ने पनि गुन्डा माफिक भन्छ नि, गुन्डागर्दीमा उत्रियो। को अघि को पछि, अघि पछि भन्नेमा जाँदै नजाउँ, दुवै बरोबर दुवै बर्बर। एक देउवाका उत्पादन काङ्ग्रेसी, अर्का प्रचण्डका उत्पादन माओवादी। अनि यता एमाले मुखिया केपी शर्मा ओलीको चन्दा एवं सेटिङ बापतको असुली उद्योगलाई अर्कातिर अदालती लाल मोहर पनि मिलिगयो यही बिचमा। अहिले अदालत कसको, अदालत कसको? यसको उत्तर भन्यो यदि भने मानहानि ठोकिदेलान्, भो नभनौँ। सार्वजनिक मञ्चमै नेताहरूको टोले गुन्डा भन्छ नि, टोले गुन्डा सरहको भाषा शैली अनि राज्यका हर अङ्गदेखि अदालतसम्मै भयानक सेटिङ। दर्शक, नेकपा एमालेमा ओली रजगज विरुद्ध बिस्तारै बिस्तारै सानो स्तरमै सही पार्टीकै नेताहरू बोल्न उत्रिएका छन्। पछिल्ला दिन चुप ठप्प विवेकको बन्दकीको जो स्थिति थियो त्यसमा केही केही सुधार जस्तो देखिँदैछ। चुइक्क बोल्न नसक्ने कै बोलवाला त छँदैछ, नसक्ने स्थिति छ, चुइक्क बोल्न नसक्ने हालतमा धेरै छन्, बोलवाला उनीहरूकै छ। तर केही नेता खुलेरै त केही घुमाउरो शैलीमा, लाक्षणिक साङ्केतिक शैलीमा ओली रवैयामा सुधार खोजिरहेका छन् एमाले भित्रैका नेताहरू। माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतका नेता एमालेबाट बाहिरिएपछि ओलीको अलि बढी नै एकमना हैकम पार्टीमा चुलिएको चर्चा हुने गर्थ्यो र बाहिर चर्चा भए पनि एमाले चाहिँ एक ढिक्का सगोलमा रहेको देखिन्थ्यो। अहिले फेरि बिस्तारै ओलीको शैली उप पार्टीमै प्रश्न उब्जन थालेको छ पार्टीकै नेताहरूका तर्फबाट। ओली नै सर्वेसर्वाको स्थिति पार्टीभित्र अब तोडिनुपर्छ भन्ने चाहिँ छ, तर यो तोड्ने स्थिति एमालेमा अहिले हाल साबिकका लागि सहज भने छैन। ओलीकै ढिपीमा भाटभटेनी मालिक मिनबहादुर गुरुङसँगको जग्गा दान लिएको विषयमा केही नेताले मुखै फोरेर विरोध जनाए भने केहीले मन्द स्तरमा यो बेठिक हुँदैछ भन्ने जनाउ दिए। तर पनि ओली थामिनु भएन, मामला उहाँले अगाडि बढाउनु भयो। भाटभटेनी जग्गा दान प्रथम दृष्टिमै, यो अदालती भाषामा यो प्रथम दृष्टिमै भन्ने चाहिँ बडा महत्त्वपूर्ण छ। दायाँ बायाँ धेरै सोच्नु पर्दैन, यो प्रथम दृष्टिमै खारेज योग्य, नाकाम, अनुचित ठहर गर्ने पनि अदालत। हेर्नुहोस् है, भाटभटेनी जग्गा दान, एमाले भाटभटेनी जग्गा दानमा प्रथम दृष्टिमा यो अनुचित भनेर कसले ठहर गरेको थियो? अदालतले। अनि पछि ल ठिक छ गरी खाऊ भनेर सेटिङको यो लेनदेन उप बाधा फुकाइदिने पनि अदालत, उसको प्रथम दृष्टि चकनाचुर। त्यसैले अघि भनियो नि कि अदालत कसको। जे होस्, सेटिङमा धनमाल सोहोर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको मकसदमा अब कुनै कानुनी रोकटोक रहेन, अदालत पनि सामेल। सत्ता ताकतका अगाडि अदालत के चिज रहेछ भन्ने सायद यो थप एक दृष्टान्त बनेको छ। ओली फरमानका अगाडि बोल्नेको पार्टीभित्र सिङ्गो एमाले नेतृत्व तह नै, नेतृत्वको त्यो तह लेयर नै निरीह हालमा भाटभटेनी तामसी दान स्वीकार्ने स्थितिमा पुग्यो। बाहिर बक्के नफुटाए पनि ओलीका विरुद्ध एमालेका पदाधिकारी तहकै नेताहरू ओलीको यो अलि बढी भयो अधिनायकवादी शैलीमा बेखुस छन्। एमाले भित्र त्यो बेखुसीको पैमाना बढ्दो छ। नेताहरू बिस्तारै बिस्तारै ओलीलाई जनाउ दिइरहेका छन्, थामिनुहोस् है, अलि जोगिनुहोस् है, कतिपयले यो त हुँदै भएन भनेर मुख पनि फोरेका छन्। अध्यक्ष ओलीको बचाउमा एमालेका चहकिला अनुहारहरू नै अहिले अँध्यारो मुख लगाउन लाचार छन्, विवश छन्। मुखै फोरेर भन्न त अझै मुस्किलकै मामला छ। बोल्यो कि पोल्यो, डन्डा चलिहाल्छ कारबाहीको। केही नेताले विरोध गर्दा ओलीले कारबाहीको डन्डा उठाएको अलि अस्ति हो। पछि ओली उपर्ने अदालतले यस्तो गलत धन्दा पनि गर्ने हो, यो त प्रथम दृष्टिमा अनुचित छ भनिदियो। ओली अहङ्कारले फेरि पनि मान्नेवाला थिएन, मानेन नै। समय बिस्तारै लिएर ओलीले अदालती सेटिङ समेत रचेर थपेर जग्गा हत्याउने मकसदमा जोर जुलुम चलाइ छाड्नुभयो भन्ने त जनजनमा परेकै छ। भुसको आगो झैँ एमाले पार्टीमै यो मामलासहित अन्य विविध मामलाहरू छन् कि ओली इतरको गुमसुम जो छ भुसको आगो सरी, अनि ती गुमसुममा रहेका नेता कार्यकर्ताहरूको जो पङ्क्ति छ त्यो समूह, त्यो पङ्क्ति कति बेला विस्फोटक बनेर उत्रन्छ या डर छैन, हिम्मत छैन, दबिएरै रहन्छ, यसै भन्न मुस्किल छ। ओली रवैयाको विरोधी खेमा अहिले प्रतिवादमा उत्रने स्थितिमा त छैन, तर ओली इतरको शक्ति सञ्चय भने बिस्तारै मजबुत बनिरहेको विश्लेषणहरू एमालेकै नेताहरूसँगको अनौपचारिक गफगफमा पनि बुझ्न सकिन्छ। दर्शकवृन्द, ओलीका सत्कर्म हुन् वा दुष्कर्म, आँखा चिम्लेर प्रतिरक्षामा उत्रने तछाड मछाड अहिले केही थामिएको छ, पहिले जस्तो छैन। कति काँध हाल्नु हो भन्ने मनोदशा बढ्दो छ। ओलीकै कोटरीमा समेत अब त अध्यक्ष कमरेड थामिनुस्, अलि बढी भयो भन्ने स्थिति छ। केही नेताहरूले सार्वजनिक मञ्चमा सोझै भन्न त होइन, घुमाएर भनिरहेका वक्तव्यबाजीहरू आइरहेका छन्। एमाले सभामा मान्छेहरू किन घटिरहेका छन्, यसको जवाफ नेतृत्वले दिनुपर्छ। हाम्रो नीति कार्यक्रम पुगेन, उपचुनावमा हाम्रो लज्जाजनक स्थिति बन्यो, एमालेको आधार खस्किएको जनाउ मिल्यो, के भइरहेछ पार्टीमा, मिलिरहेको छैन चिजहरू भनेर त पदाधिकारी तहका नेताहरू बोलिरहेका छन्। ओली बचाउको जो पहिला जाँगर देखिन्थ्यो एमाले पङ्क्तिमा, अहिले पहिलेको जस्तो जाँगर छैन, निकै घटेको छ। कतिपय एमाले नेताहरू ओलीसँग असन्तुष्ट बनेर अर्को पावर सेन्टर, पार्टीभित्रै अर्को पावर सेन्टरको विकल्प खोजीमा समेत गृह कार्यमा लागेका भनेर गाईगुईहरू बढ्दो छ है। विद्यादेवी भण्डारीलाई कतिपयले ओलीमाथि लगाम कस्न उपयुक्त देखेका छन्। विद्यादेवी भण्डारीलाई अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बीचमा अघोषित शक्ति सङ्घर्ष भित्रभित्रै मौलाएको बताउँछन् कतिपय एमालेका नेताहरू। ओलीलाई एक्लो बृहस्पति सरह परिक्रमा लगाउन अब एमाले नेताहरूको भित्री मनले झिझो मानिरहेको थुप्रै सङ्केतहरू सतहमा आइरहेका छन्। जस्तो कि सार्वजनिक मञ्चमै एमाले नेताहरूले अध्यक्षको कार्यशैली उप असन्तुष्टि उतारिरहेका छन्, ती भाइरल पनि बनिरहेका छन्। कतिपय कदकाठीका हिसाबले तल्लै स्तरका भए पनि आँट आइरहेको छ नेताहरूको। पार्टी सञ्चालनको हुकुमी शैली विरुद्ध केही नेताले हिम्मत जुटाएर फरक मत दिइरहेका छन् पार्टीभित्रका बैठकमा र बाहिर सार्वजनिक मञ्चमा पनि। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलकै अग्रसरतामा विद्यादेवी भण्डारीको पक्षमा माहौल बनाउने प्रयास भएको चर्चाले एमालेमा अलिकति संशय थपेको छ। अन्तरपार्टीमा ओलीको विकल्पमा यदि विद्यादेवी भण्डारी खडा हुने हो साँच्चीकै भने प्रचण्ड माधवहरू झलनाथहरू समेत आकर्षित हुने सम्भावना छ। प्रचण्ड माधवका नजरमा कम्युनिस्ट एकताका लागि मुख्य बाधक ओली नै ठहरिरहेका छन्। 2084 को आम निर्वाचन अगावै ओलीलाई साइजमा ल्याएर होस्, मनाएर थान्कोमा राखेर होस् वा ओलीलाई नै किनारा पारेर होस्, कम्युनिस्ट ताकत बृहत पारौँ भन्ने गृह कार्य त चल्ने नै छ, त्यसको प्रयासहरू भइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी देखल प्रकारले सक्रिय हुने बित्तिकै कम्युनिस्ट कित्तामा जोरदार हलचल उत्पन्न हुने स्थिति बन्ने छ, तर सजिलो चाहिँ छैन। बाघको मुखमा हात हाल्नु भन्छ नि, सरहको स्थिति छ। माधव नेपालका लागि घाँडो बनेको नयाँ दल नेकपा यसलाई एमालेमै लगेर बिसाउने त्यो चौतारी पनि मिल्ने छ यदि माहौल त्यो प्रकार विकसित भयो ओलीको विकल्पमा भने। अर्कोतिर प्रचण्डलाई कसै गरी माओवादीको यो बिउ जोगाउने र हुलमुलमा आफ्नै राजनीतिक जीव जोगाउने रक्षात्मक उपाय चाहिएको छ प्रचण्डलाई। ओलीसँग र्याङठ्याङ मिल्नु बडा मुस्किल देखेका कम्युनिस्ट नेताहरूका लागि विद्यादेवी भण्डारी साझा मियो बन्न सक्ने विकल्प बस कोरा कल्पनामै चर्चामा रहन्छ र तुइन्छ या केही आकार पनि यसले ग्रहण गर्छ, यसै भन्न चाहिँ सकिँदैन। तर भुसको आगो पुत्ताएको त प्रष्टै भेउ मिलिरहेको छ, त्यसका सङ्केतहरू इसाराहरू आइरहेका छन्। तर यहाँनिर के पनि नबिर्सौँ भने नेकपाबाट तत्कालीन पार्टी जो माओवादी सहितको पार्टी थियो नेकपा नामको, त्यहाँबाट प्रचण्ड माधवलाई पन्छाउन दुई दुई पटकसम्म संसद नै विघटन गर्ने सम्मको कठोर निर्णयमा उत्रिएका ओली हल्कैमा किनारा पर्लान्, जोखाना हेरेर बस्लान् भन्ने चाहिँ नठानौँ। आजकै ओलीको अभिव्यक्ति सुनिहालियो कि प्रचण्ड रविहरूले अघिल्लो सरकारमा, जबकि ओलीकै त्यो निर्देशनात्मक ढाँचाको सरकार थियो, त्यहाँ प्रचण्ड रविहरूले उल्टै आफूहरूलाई नै भ्रष्टाचार मुद्दा दाग्ने, अनुसन्धान सोझ्याउने कोसिस गरे, त्यसैले काङ्ग्रेससँग मिल्नुपर्ने स्थिति बन्यो भनेर रातारात गठबन्धन चेन्ज भएको प्रसङ्गमा ओलीजीले आज आफ्नो स्वीकारोक्ति त्यो प्रकार जनाउनु भएको छ। संसद विघटन उहाँले गर्नुभएको, त्यो हिसाबले सजिलै ओलीलाई किनारा लगाउन, दरकिनार गर्न मुस्किल छ। म यदि बस्न पाउँदिनँ भने त्यो कुर्सी नै भाँचिदिन्छु भनेर प्रधानमन्त्रीको कुर्सी नै भाँचिदिने ओलीको उल्का आक्रोश यसअघि देखिएकै हो। अनि दुई दुई पटक संसद विघटनदेखि पार्टी विभाजनसम्मको निर्णय पनि ओलीका लागि लत लागिसकेकै, मामाला हो लत लागेको भन्छ नि त्यो प्रकार। त्यसैले जे होस् प्रधानमन्त्री ओली हुनुहुन्छ अनि एमाले पार्टी ठुलो पार्टी सत्तामा छ र राष्ट्रिय राजनीतिमा अहिले केन्द्रमा ओली भएका कारणले यति प्रसङ्गहरू उतार्नु पर्यो। अर्को प्रसङ्गमा जाउँ। प्रधानमन्त्री ओली काठमाडौँका मेयर बालेन शाहको उछितो काट्न बरोबर उत्रिरहनुहुन्छ। ओलीले काङ्ग्रेसबाट निर्वाचित ललितपुरका मेयर चिरीबाबु महर्जनलाई भने सेवक ठान्नुभयो। अहिले फेरि काङ्ग्रेससँग अलि नर्मीपन छ एमालेको, काङ्ग्रेसबाट जित्नुभएको चिरीबाबु महर्जन, तर चिरीबाबु महर्जनको तुलनात्मक रूपमा मेयरहरूमध्येमा साख अलि उज्यालो नै छ। तैपनि चिरीबाबु महर्जनलाई एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले सेवक देख्दै गर्दा, ललितपुरका मेयरलाई सेवक देख्दै गर्दा यता काठमाडौँका मेयर बालेनमाथि भने ओली घोचपेचकै शैलीमा उत्रिनुभयो। आफ्नै पुरानो सुकुम्बासी बस्ती हटाउन डोजर लिएर उत्रिएका मेयर बालेनलाई ओलीले उ बेला भन्नुभएको थियो कर्कलो फाँड्न बन्चरो चलाउने। बालेन पनि ओलीलाई ठेगान लगाउन, ओलीलाई तह लगाउन बेला बेलामा उग्र बनेरै उत्रनुहुन्छ बालेन। ओलीलाई गिरिबन्धु घोटालाका नाइके भन्नेदेखि सडक विभागको गेटमा फोहोरको थुप्रो लगेर ट्रकबाट ट्र्याक्टरबाट फालिदिने सम्मका जवाफी हमला मेयर बालेनका तर्फबाट पनि खपत भयो, त्यो निकै चर्चामा रह्यो। अनि धरहराको स्वामित्वदेखि धरहरा सञ्चालनको विवाद अनि न्यु रोडको फुटपाथ चौडा गर्ने बेलाको घमासानदेखि दरबार मार्गको एमाले खबरदारी सभालाई फोहोर गरे बापत जरिवाना तिराउने सम्मका घटनाक्रम ताजै छन्। यो प्रकार एमाले काठमाडौँ मेयर बीचमा, खास गरी ओली र बालेनका बीचमा अलि घमासानहरू, सघन द्वन्द्वहरू चर्किरहेका स्थिति छ। अलि विस्तारमा यो रिपोर्टले बताउनेछ।
एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली उखान र टुक्काबाट व्यङ्ग्य गर्न माहिर छन्। उनी सहकर्मी, विपक्षी दलका नेता र जो कोही माथि पनि उखान र टुक्काको सहारामा कडा व्यङ्ग्य कस्ने गर्छन्। ओलीको यो फरक शैली र विशेषतामा धेरैजसो कार्यकर्ता र सर्वसाधारण समेत रम्ने गरेको पाइन्छ। यद्यपि बेलाबखत ओली उनको यही शैलीको कारण आलोचित पनि बन्ने गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो समकालीन नेताहरूमाथि व्यङ्ग्य खर्चिने गरेकोमा पछिल्लो समय भने काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि पनि केही व्यङ्ग्यात्मक टिप्पणी गर्न थालेको देखिन्छ। हुन त प्रधानमन्त्री ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीचको सम्बन्ध सुरुका दिनदेखि नै खास राम्रो देखिँदैन। महानगरले सुकुम्बासी बस्ती हटाउनका लागि डोजर चलाउँदा ओलीले बालेनलाई कर्कलो फाड्न जाँदा बन्चोरो लिएर जाने भन्दै व्यङ्ग्य गरेका थिए। बालेन ओली विवादका केही कारणहरू। एमाले नेतृत्व र बालेन बीच महानगरका फुटपाथ तथा सुकुम्बासी बस्ती हटाउने विषयदेखि नै खटपट देखिन्छ। यस्तै बालेनले मेयरमा निर्वाचित भएता एमाले उठाएका विषयहरूमा विमति राख्नु पनि ओली बालेन बीचको द्वन्द्वको कारण हो। यही कारण एमाले र बालेन बीच श्रृङ्खलाबद्ध रूपमा दोहोरी चल्ने गरेको छ। पछिल्लो समय गिरिबन्धु प्रकरण, सडक विभागको गेटमा फोहोर फालेको प्रसङ्ग, धरहराको पार्किङ विवाद, न्यू रोडको फुटपाथ व्यवस्थापनमा एमालेको अवरोधदेखि एमाले मङ्सिर 7 गते आयोजना गरेको खबरदारी सभासम्म आइपुग्दा ओली बालेन बीच धेरै नै टकराव भइसकेको छ। यही बीचमा एमालेको खबरदारी सभापछि दरबार मार्गमा फोहोर गरेको भन्दै बालेनले एमालेलाई 1 लाख जरिवाना तोकेको प्रकरणले पनि राजनैतिक वृत्तमा तरङ्ग ल्याएको थियो। चिरीबाबु र बालेनमाथि ओलीको फरक दृष्टिकोण। मंगलबार ललितपुर महानगरपालिकाले 106औं स्थापना दिवस मनायो। महानगर प्रमुख चिरीबाबु महर्जनले प्राकृतिक विपदको सामना गर्ने सवालमा नेपालकै उत्कृष्ट पालिका हुने गरी काम गरिरहेको दावी गरेका थिए। तर चिरीबाबुले भने ललितपुर महानगरपालिकाको वडा नम्बर 23 र 24 मा पर्ने सडक निर्माणमा केन्द्र सरकारले चासो नदिँदा लज्जित बनाएको औल्याउँदै आवश्यक सहयोगको याचना गरे।
वडा नम्बर 23 र 24 भाटाखेल, त्यहाँको जुन बाटो छ त्यो बाटो चाहिँ सङ्घीय सरकारको बाटो हो। न हामीले त्यहाँ एउटा किला ठोक्न पाइन्छ, न हामीले त्यहाँ चाहिँ कुनै किसिमको एउटा सानो उद्धार गर्न, मर्मत सर्मत गर्न पाइन्छ, because the tender has been awarded to the contractor, तर काम भइरहेको छैन। त्यहाँ चाहिँ मैले दायाँ बायाँको घर धनीहरू चाहिँ हामीले न्याय पायौँ भने हामी घर छोड्न तयार भनिरहेको छ।
तर नेपाल सरकारले मुआब्जा दिइरहेको छैन।
महानगरको स्थापना दिवसमा प्रधानमन्त्री ओली समेत प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यही अवसरमा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले ललितपुर महानगरको प्रशंसा गर्दा काठमाडौँ महानगरका मेयर बालेनमाथि भने व्यङ्ग्य कसे। मुख्यतः महानगर प्रहरी र बालेनको कार्यशैलीप्रति इङ्गित गर्दै ओलीले ललितपुरका प्रहरी सम्मानित हुँदा काठमाडौँ महानगरका प्रहरीबाट भने नागरिक त्रसित हुनुपर्ने अवस्था रहेको औल्याए।
ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ। म धन्यवाद भन्न चाहन्छु कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन।
बालेन विरुद्ध ओली यतिमा मात्रै रोकिएका छैनन्। बालेनले हठ र पदीय मर्यादा नाघ्न खोजेको पनि ओलीले इङ्गित गर्न खोजेका छन्।
जनताले उठाएर जम्मा गरेको पैसाबाट जसले जीविका चलाएको छ त्यो जनसेवक हो, त्यो राष्ट्रसेवक हो। ओहदाको कुरा छोडिदिनुहोस्। त्यसकारण म भन्छु, म जनताको प्रतिनिधि हुँ भनेको जनताको सेवक हुँ, म देशको सेवक हुँ। देश र जनताको हितको रक्षा गर्ने, त्यसलाई सम्वर्धन गर्ने मेरो पहिलो काम हो। त्यो काम म छोड्दिनँ। त्यस ढङ्गले हामी हरेकले जनप्रतिनिधि हौँ, जनप्रतिनिधि अथवा कर्मचारी जोसुकै भए पनि हामीले पहिले हाकिम हौँ भन्ने कुरा बिर्सिनु पर्दछ।
हुन त काठमाडौँ महानगरले पनि केही दिन अघि मात्रै आफ्नो स्थापना दिवस मनाएको थियो। उक्त कार्यक्रमको अवसरमा उपराष्ट्रपतिलाई प्रमुख अतिथिका रूपमा बोलाइएको थियो, तर बालेनले प्रधानमन्त्रीलाई भने आमन्त्रण गरेको पाइएको थिएन। जबकि गत वर्षको स्थापना दिवसमा बालेनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथि बनाएका थिए। ती तथ्य र गतिविधिहरूले पनि ओली र बालेन बीचको टसल उत्कर्षमा रहेको भन्न सकिन्छ। यसैको संकेतस्वरूप ओली समकालीन नेताहरूमाथि सधैँ व्यङ्ग्य कस्ने गरेकोमा अहिले विविध चरण र कोणबाट बालेनमाथि घुमाउरा व्यङ्ग्य कस्ने गरेका छन्। यस्तैमा ललितपुर महानगरका मेयर चिरी बाबुमाथि सकारात्मक टिप्पणी गर्ने ओली स्वतन्त्र निर्वाचित बालेनमाथि भने सधैँ आक्रोश र क्रोध पोख्ने गर्दछन्। यसका आधारमा पनि बालेन र चिरीबाबुमाथि प्रधानमन्त्री ओलीको फरक फरक दृष्टिकोण रहेको देखिन्छ।
काठमाडौँ महानगरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिन, भाउ दिन इच्छा गर्दैन। अहिले काङ्ग्रेससँग गठबन्धन पनि छ र ललितपुरले प्रधानमन्त्रीलाई प्रमुख अतिथिमा निम्त्यायो, ललितपुरले प्रशंसा पनि पायो। यता काठमाडौँका मेयरले भने प्रधानमन्त्रीबाट उछितो खेपिरहेका छन् यो प्रकार। अब म विश्रामपछि आउनेछु। पुनः स्वागत छ दर्शकवृन्द। पहिले काङ्ग्रेसका नेता, तर काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उठेर जितेका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेस र एमालेलाई त्रिभुवन विश्वविद्यालयको जग्गा र त्यहाँको सम्पत्ति आधा आधा बाँडेर त्यहाँ पार्टी कार्यालय बनाउन अनि त्यसैको त्रिवीको सम्पत्तिबाट पार्टी खर्च पनि चलाउन व्यङ्ग्यात्मक सुझाव दिएका थिए। पार्टीहरूले दान दक्षिणामा, तामसी दान दक्षिणामा कार्यालयहरू चलाउने स्थिति जो छ त्यसका उप पनि यो व्यङ्ग्य थियो। नेपाली विद्यार्थीहरूलाई विदेशमा लखेटेर त्रिभुवन विश्वविद्यालयमा भागबण्डाको चर्को राजनीति त चलिरहेकै हो, तर अब त विश्वविद्यालयको जग्गा र त्यसको सम्पत्ति समेत स्वाहा पार्ने स्तरको बिग साइज घोटालामै उत्रिन कसिएको छ राक्षसी गण। 2400 रोपनी जग्गा हिनामिनाको यो मेघा घोटाला मामला उप अहिले बहसबाजी चलिरहेको छ र यो जग्गा हिनामिनाको छानबिन गर्न समिति बन्यो अनि त्यो समितिले प्रतिवेदन पनि दियो। नेपालमा मुस्किलले घोटालाहरू उब्जन्छन् अनि त्यसको तहकिकात, त्यसको किनारा सही ढङ्गले हुँदैन, टालटुल पार्नलाई समिति बनाइन्छ, लामो म्याद त्यसैमा खपत गरिन्छ, त्यो मुद्दा नै कति उठाइरहनुको मामला बनाइन्छ अनि मुस्किलले झारा टार्ने गरी प्रतिवेदन बनाइन्छ। प्रतिवेदन पनि यसरी उत्तारिन्छ अधकल्चो, अनि फेरि लम्ब्याइन्छ, प्रतिवेदन नै पूर्ण भएको छैन भनेर अरू समय खपत गरिन्छ। यो प्रकार एउटा घोटालाको काण्ड यसै यसै ढिसमिस हुन्छ, प्रक्रियामै ढिसमिस हुन्छ। यो मामलामा पनि जो जग्गा हिनामिनाको प्रतिवेदन आएको उहिल्यै बताइन्छ, तर सार्वजनिक भएको छैन, सार्वजनिक गर्ने हिम्मत छैन। दलीय कोटरीकै मान्छेहरू त्यहाँ संलग्न हुन्छन्, दाग लाएर जोडिने ओली प्रचण्ड देउवाहरूकै माथामा हो, माथा खराब हुन्छ। त्यसैले यो कलङ्कबाट नेतृत्व जोगिनका लागि बडा तिगडमहरू रच्छन्। यो मामलामा पनि तिगडम रचिएको छ। 2400 रोपनी जग्गा हिनामिनाको यो मेगा घोटाला मामला उप समाचार कक्षमा तयार एउटा रिपोर्ट अब यहाँहरूमा छोड्दै म बिदा हुन्छु। नमस्कार।
त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति अनधिकृत रूपमा अतिक्रमण भएको बारे अध्ययन गर्न गठित समितिको प्रतिवेदन मंगलबार प्रधानमन्त्रीलाई बुझाइदिएको छ। तर 5 महिना समय दिँदा पनि समय अभाव भएको भन्दै समितिले उक्त प्रतिवेदन अधुरै रहेको जनाएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः अर्को समिति बनाएर छानबिन हुने बताएका छन्। उक्त प्रतिवेदन तत्काल सार्वजनिक गर्न संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले बुधबार सरकारलाई निर्देशन पनि दिइसकेको छ। संसदीय समितिका सभापति अमर बहादुर थापाले त्रिवी जग्गा प्रतिवेदन सार्वजनिक हुनुपर्ने र सार्वजनिक गर्नु पूर्व समितिले जानकारी पाउनुपर्ने बताए। प्रतिवेदनमा केही कमजोरीहरू भए समितिले अध्ययन गर्ने उनको भनाइ छ।
अहिले पनि त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने भने त्रिभुवन विश्वविद्यालयलाई हामीले सरकारले लगानी गर्न पर्दैन, बरु सरकारलाई केही माग्यो भने त्यहाँबाट दिन सक्ने अवस्थाको छ त्रिभुवन विश्वविद्यालय छ। त्यसैले उहिले अदालतले आदेश गर्छ त्यो सम्पत्ति आफ्नो हो भन्ने कुरै बनाउँदैन। त्यस कारणले यस्ता विषयहरूमा सरकार एकदम एक्सन।
समितिमा उपस्थित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिवीको जग्गा तथा सम्पत्ति छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताएकी छन्। समितिले 2.5 महिना म्याद थप गरेपछि करिब 5 महिनाको समयमा गत मङ्सिर 14मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको उनले जानकारी दिइन्। समितिले नै अझै धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यदेश उपत्यकाभित्र मात्रै रहेकोले छानबिन गर्नुपर्ने विषय अझै धेरै रहेको उनको भनाइ छ। प्रधानमन्त्रीले प्रतिवेदन भएन र नयाँ अध्ययन गर्नुपर्छ भनेर नभनेको बताउँदै शिक्षामन्त्री भट्टराईले समितिका सुझावहरू कार्यान्वयन गरेर जाने कुरामा सबै एक ठाउँमा रहेको दावी गरिन्।
समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो। उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्ने मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन।
हाल सत्तामा रहेका कंग्रेस एमाले जस्ता ठूला दलहरूले त्रिवीको जग्गा काण्डका माफियाहरूलाई जोगाउँदै आएको र त्रिवीमा पनि राजनैतिक भागबण्डा गर्दै आएको आरोप बेला बेला लाग्ने गरेको छ। गत भदौ 6 गते स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले कंग्रेस र एमालेलाई त्रिवीको जग्गा र सम्पत्ति आधा आधा बाँडेर त्यहाँ पार्टी कार्यालय बनाउन सुझाव नै दिएका थिए। यद्यपि यो उनको व्यङ्ग्य थियो। संसदमा बोल्दै उनले नेपाली विद्यार्थीलाई विदेशमा लखेटेर त्रिभुवन विश्वविद्यालयमा भागबण्डाको राजनीति गरेको भन्दै उनले त्यहाँको सम्पत्ति पनि बाँडफाँड गरेर दलको नाममा दर्ता गर्न भनेका थिए।
अब हामी त दलविहीन मान्छे छु, दलविहीन मान्छेको त काम हो, किनकि दलबलाको हुन्छ, त्यो दल कब्जा गरेको हुन्छ। र म अलिकति ध्यान आकर्षण दुईटा मुद्दा पनि गर्न चाहन्छु। पढेलेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईटा दलले गर्नुभएछ, म आग्रह गर्न चाहन्छु सभा मार्फत कि दुईटा दल आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाउँ।
यसरी भागबण्डाको राजनीति गरेको र माफिया र भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप लाग्दै आएका कंग्रेस एमालेको सरकारले त्रिवी जग्गा काण्डको प्रतिवेदन कार्यान्वयन गर्छ कि गर्दैन, उक्त जग्गा हिनामिनामा को को मुछिन्छन् र के कस्तो कारवाही होला अहिले आम चासोको विषय बनेको छ। त्रिवीको जग्गा मिचिँदै गएको दशकौं हुँदा पनि प्रमुख दलहरूकै संरक्षणमा माफिया बिचौलियाले जग्गा हडपेको र छानबिन हुन नसकेको भन्दै चौतर्फी आलोचना भएपछि पूर्व प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले गत जेठ 18 गते त्रिवीको जग्गा खोजबिन समिति गठन गरेको थियो। समितिले त्रिवीको 3700 रोपनी जग्गामध्ये त्रिवी परिसरभित्रै करिब 1000 रोपनी जग्गामा हिनामिना भएको र अन्यत्रै गरी करिब 2400 रोपनी जग्गा हिनामिना एवं अतिक्रमित भएको निष्कर्ष निकालेको छ। त्रिभुवन विश्वविद्यालय आसपासकै करिब 1000 रोपनी जग्गा हराएको, अन्य ठाउँमा 1000 रोपनी जग्गा नै अतिक्रमणमा परेको तथा त्रिवी मातहतको पुलचोक र लुबुमा रहेको करिब 400 रोपनी जग्गा भोगचलन बाहिर रहेको समितिको ठहर छ। यसरी जग्गा अतिक्रमण, बेचबिखन तथा अवैध भाँडामा लगाउने लगायत कार्यमा त्रिवीकै पदाधिकारी संलग्न रहँदै आएको निष्कर्ष समितिले निकालेको छ।